यो को हो कसो हो भन्ने कुरा म भन्न जाँदैछु। फुल रिभिल चाहिँ
ए बहिनी सैनी त होइन नि, के लाग्यो?
होइन, साथीलाई नि मिलाइदिने खालको होइन है। टक्क दिदी चाहिँ उसलाई, दाईहरू सकमा छ यहाँ। I had re-exam of SEE examination and I passed. म एसई दिएको भने दाइले पत्याएन।
हो, म त तिमी ब्याचलर गरिसक्यो भन्दा होला यार।
बतास पानी हुरी छविको सानो।
तपाईहरुलाई सबैलाई छविको भ्लगमा स्वागत छ।
मलाई वर्क अपलोड हुन ढिलो हुन्छ अनि कस्तो प्रब्लम हुन्छ केही थाहा छैन होला। अब के गर्ने, बिस्तारै सिकाउनुपर्छ अनि उसले पनि भ्लग बनाउन हेल्प गर्छ गाइस, बिस्तारै बिस्तारै। धन्यवाद।
ऱ्याप भन्छ यार।
त्यस्तो त्यस्तो केही होइन, वरियरले चाहिँ आगोमा फाल्दैन नि त।
अनि खोइ त मिस्टर तामाङ वर्कआउट गर्न आयो नि त्यो।
गाइज उसको वर्कआउट पनि एकैछिनमा रोक्यो अनि एउटा मात्रै
लड्डु तिमीलाई बाँकी रहेको त तिम्रै हो नि सबै।
खान्छु आज 1.5 प्लेट मोमो गाइज, एक होइन आज एकछिन। ए अरू बेला मैले पकाउँथेँ, आज उसले पकाइदियो। अब दोस्त लिने नै हो भने खाएर लिउँ, के छ र, खाइदिउँ। चाउमिन चाहिँ त्यस्तो हुँदैन मलाई। चाउमिन मोमोको अचारसँग गाइज।
त्यस्तो बिग्रेको बच्चाहरूको लागि चाहिँ मेरोतिरबाट आत्तिनु हुँदैन, +2 छ त्यसपछि।
ए म्याङ्गो र ज्यागरीको पिकल। ए म्याङ्गै छ त। One vlog in 2 days टाइपको त्यस्तो गर्दा नि हुन्छ। अब पहिला यस्तो देख्दैन त, यस्तो छैन। टाढा यहाँ हेर्नु त, अलिकति हेर्नु त।
मेरो भाउजूले त तपाईँको भ्लग हेर्ने रहेछ नि, छवि छवि भनेर पहिला को हो भनेर छ, ए त्यहाँ हाम्रो जिमको भाइ बाबु हो भनेर।
खै हो ह्यान्टा भाइरस।
खाएन। Good morning guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइस। म चाहिँ आज जिममै छु होइन, अब हतार हतार आउनु पऱ्यो, अब क्लास ढिलो नहोस् भनेर ट्याक्क टाइममै आउनु पऱ्यो। अनि यहाँ दिदी चाहिँ यसरी यसरी यस्तो गरेर हान्नु भने यस्तो
So handsome.
Handsome भएर म यसरी अहिले त्यो गर गर भनेर भन्नुभएको थियो। अनि ट्याक्क क्लास टाइममा भ्याउनुलाई टक्क जरक जुरुक उठेर होइन, फास्ट एन्ड फ्युरियस आएर अब ट्रेनिङ गराएर भ्याइसकेँ। फर्स्ट क्लास चाहिँ, सेकेन्ड क्लास नहुने भयो। अहिले चाहिँ गाइस पिनट बटर ब्रेड हान्दैछु म, खाएँ ल खान्छु। अनि गाइस आज बिहान यसो भ्यू हेरेको होइन, त्यस्तो रमाइलो थिएन, फेरि जाडो महिना जस्तो भइसक्यो, ढप्प खालको थियो। त्यो चाहिँ मैले बिहानै खिचेर हिँडिहालेँ हो। आजको भ्यू चाहिँ यस्तो छ गाइस, सेतो फेरि केही नदेखिने, काम पनि यहाँ लुकेर बसिरहेको छ। त्यहाँ कलर हो। त्यही guys, what is weather.
जाडो महिना is back guys, जाडो महिना is back. गर्मी महिना आउला आउला जस्तो भएको थियो, फेरि जाडो महिना जस्तै छ, ढप्प बिहान यस्तो शीत परे जस्तो होइन, जाडो छ पनि। गर्मी महिना आउनुभन्दा अगाडि खिच्ने जस्तो गाइस। अब यसपालि खै गर्मी जस्तो छैन, छिट्टै अब जाडो महिना यो फेरि के ब्याक टु जाडो महिना, अनि त्यसपछि अझै झन् जाडो महिना, अब आइसकेको आउन आएको गाइस।
फेरि पनि स्वागत छ गाइज हजुरहरूलाई, welcome back to my channel again. आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला, धन्यवाद। बुझेर आउँछ।
यता ल्याउँदा ल्याउँदा एक बाइट हान्ने नि।
तिम्रो दिमागै खाने मात्र भएर त्यस्तो भएको। खाएँ ल।
भयो नखाऊ। Black and white. Black and white.
Racist.
Cheers.
Racist.
Cheers.
Fat and slim.
Cheers गरेपछि खानुपर्छ नि।
त्यो होइन, त्यो के चेयर्स गरेपछि खानुपर्छ भन्नेवाला प्रविधि के हो थाहा छ गाइस? यो पुरानो जमानामा ट्रस्ट इस्युजको क्लियरेन्स गर्नलाई, जस्तै पोइजनिङ त ऊ जमानामा मान्छे मार्नलाई एकदम चल्थ्यो होइन, त्यसपछि अनि ग्लासहरूमा चेस गर्दा जबरजस्ती त्यो मिक्स हुने गरी यताको उता उताको यता पोखिने गरी चेस गरेपछि अनि पहिला खानै पर्छ त खा अनि मात्र त्यो कि चेस गर्न साथ खानुपर्छ भन्ने होला कन्सेप्ट चाहिँ त्यहाँबाट आएको चिज हो guys. It's an trust issue thing. Cheers गरेपछि खानै पर्छ भन्ने केही छैन। खाएँ ल।
मेरो भाउजूले त तपाईँको भ्लग हेर्ने रहेछ नि, छवि छवि भनेर कराइरहेको, को हो भनेर छ नि, ए त्यहाँ हाम्रो जिमको भाइ बाबु हो भनेर।
गाह्रो गाह्रो गाह्रो, फेमस फेमस।
देखाउनु दिदीलाई पनि।
दिदी आउनुहुन्छ भ्लगमा? आउनुहुन्न? आउनुहुन्छ भ्लगमा?
हुन्छ, के हुन्न।
नै लाज लाग्छ मलाई।
गाह्रो छ क्या सबैले लाज लाग्छ। तपाईँले लाज लागेर त नआएको
लाज लाग्छ, अँ लाज लाग्छ, यस्तो मोटो सोटो जिउ के देखाउने होइन।
के भन्न, म नि खाएर कत्रो मोटाएर अहिले दुब्लाउनु भेटेँ।
ए राघवको साथी हो ऊ पनि, ए हो भन्थ्यो।
उहाँ चाहिँ मेरो साथीको मम्मी हो, ब्याचलर्सको साथीको, यहाँ जिममै आउनुहुन्छ। अब नदेखाउनु ल, लाज लाग्छ अरे देखाएन भने। अब दुब्लाएपछि ल उहाँ ट्रेनिङ गरिरहनु भएको छ मजाले।
तपाईँले भइरहेछ अहिले भ्लग भइरहेछ।
अँ
दाइ छिटो आउनु बबु दिदी।
गाइज, हजुरहरूलाई हाम्रो मोटी कस्तो देख्छ भनेर क्युरियस हुनुहुन्छ भने होइन, अब ऊ होइन भ्लगमा आउने त एकदम टाइम लाग्छ जस्तो होइन, 10 केजी घटाउनु भनेको यहाँको कुरा होइन, एक महिनापछि नै आउँछ कि आउँदैन थाहा भएन, तर ऊ जस्तै देखिनु मलाई केही याद आयो क्या गाइज,
त्यस्तो नगर्नु न
मेरो लिटरली म चाहिँ यस्तो
कहाँबाट ल्यायो? खै खै
ठ्याक्कै यस्तै देख्छ।
कहाँबाट
के को कस्तो राम्रो हो यो।
ओ सल्लु यस्तो देख्दैन, यस्तो छैन सलुनीको, यस्तो छैन।
के हो त्यो?
के के को हो यो? के अचार हो?
खालि खाएको राख्छ भाइ ज्याग्री क्या पिकल ए के अरे के म्याङ्गो के फ्रेस म्याङ्गो।
म्याङ्गो म्याङ्गो।
ए म्याङ्गो र ज्यागरीको पिकल।
अँ
ए म्याङ्गै छ त, यहाँ बस्न मात्र पर्छ गाइज,
म्याङ्गो नै हो कि। अँ म फेरि ब्याकग्राउन्ड म्युजिक दिन्छु है मैले।
खानेकुरा आफै ल आफै आउँछ भनेर म भन्छु त गाइज। म्याङ्गोको अचार homemade with jaggery and stuff खाएँ ल, अलिअलि भगवान्लाई चढाइ पोखिसक्यो होइन।
अँ ओइ यो इकियाको प्लास्टिक यो मैले दिएको त तिमीलाई, यो कसरी पायो तिमीले?
ए आइपुग्यो।
यो मैले मेरै प्लास्टिक हो यो, कसरी भेटाए उसले? के कहाँबाट भेटाएर ल्याएछ कि?
मैले त्यही भन्न लगाएँ कि प्लास्टिक कहाँबाट
अँ मेरो इकियाको प्लास्टिक हो कि यो, मैले यही चलाउँछु जिपलक कि।
खाने।
मिठो रहेछ त गाइज, घरमै बनाएको, बिजनेस गर्ने
अँ ओइ खाइदियो
खाएँ ल।
सब भ्याइदिन्छ नि फेरि।
ब्रेडमा हालेर खानुपर्छ क्या यो त
ओइ ब्रेडमा मिठो हुन्न, ज्याग्री हो, कस्तो अर्ग्यानिक ज्याग्री हो क्या त्यो।
मिठै हुन्छ जस्तो लाग्यो मलाई ब्रेडमा हाल्यो भने।
के हो यो?
अचार
ट्राई गर्नु त त्यो ब्रेडमा राख्ने है, फेरि त्यो धितो खस्छ।
ट्राई गर त कस्तो मिठो छ। पिकल छ अँ काँचो म्याङ्गो हो क्या।
काँचो म्याङ्गो मलाई फेरि पखाला लाग्यो नि।
त हुन्छ म त बिहान बिहान खाइदिन्छु कि, म पनि त्यस्तै हो भाइ, बिहानै खाइदिन्छु, अल्टर छु क्या।
गर्ने पेट सफा हुन्छ।
मुकबाङ गरेर के के गरिसक्यो। अहिले मेरो यता पोलिरहेको छ, दिदीले दिएर भनिदिन्छ अहिले फेरि।
अचार हो क्या?
All the way from.
मिठो रहेछ गाइज। अहिले चाहिँ गाइज म कुन्दन दाईसँग छु, यसो coffee खाँदैछु।
Hello guys,
Welcome to my channel again. तपाईँलाई बधाई छ गाइज, उहाँको छोराले A+ ल्याएर एसईई पास गरेको छ, बधाई छ तपाईँलाई।
thank you very much, thank you very much. ल्याएछ केटाले।
कस्तो लाग्दैछ तपाईँलाई?
होइन, अब बाबुआमालाई त सबभन्दा खुसीको क्षण भनेकै उनीहरूको छोराछोरी राम्रो हुनु हो नि त। अब एसीमा A+ ल्याओस् भन्ने थियो, ल्याउँथ्यो पनि, ल्यायो, राम्रै भयो। त्यो भएर सायद छोराभन्दा म बढी खुसी होला नि त। त्यो रमाइलो लागेको छ।
आमा बुवा मात्रै होला एकजना जसले चाहिँ आफूले भन्दा आफ्नो बच्चाहरूले राम्रो गरोस् भन्ने सोच्ने, त्यही हो गाइज होइन।
हो
मेरो त खतमै थियो स्कुलमा त म पढ्ने खालको थिइनँ खासै, मेरो 2.80 आएको थियो के अरे।
हो, म चाहिँ फेरि पढाइमा चाहिँ राम्रै हो बच्चादेखि। म 1 क्लासदेखि 10सम्म फर्स्टै फर्स्ट भयो हो। पछि ब्याचलर मास्टर्स पनि राम्रै हो मेरो पढाइ चाहिँ।
मेरो +2 र ब्याचलर्स चाहिँ राम्रै भयो, तर स्कुलमा चाहिँ खासै पढ्ने खालको चाहिँ थिइनँ म।
मेरो स्पोर्ट्समा पनि राम्रो हो, पढाइ पनि राम्रो हो मेरो पनि। छोरा पनि त्यस्तै भयो, छोरीको पनि राम्रो छ पढाइ मेरो।
ठिकै छ, राम्रै भयो, खुसी लाग्यो, बधाई छ फेरि तपाईँलाई।
ज्ञानी छन् जस बच्चाहरू। ल, thank you very much.
ल हजुरहरूमध्ये यदि कोही एसईवाला हुनुहुन्छ भने भ्युवर्स, हजुरहरूलाई पनि धेरै धेरै बधाई छ गाइज।
Hello.
अब जे जस्तो रिजल्ट आयो नि, रिजल्टले नै सबै डिटरमाइन हुने भन्ने चाहिँ हुँदैन। अब रिजल्ट आएपछि पढेर अझै अनेक गर्न बाँकी नै छ। अब मेरो पनि 2.80 थियो।
मार्क्स ल्याउनुभन्दा पनि मान्छे पढे लेखेर असल हुन सिक्नुपर्छ, ज्ञानी हुनुपर्छ बच्चाहरू, त्यही हो क्या अरे। यसको ब्लग थ्रु मैले भन्न खोजेको मार्क्स भनेको त एउटा के हो मार्क्स भन्दा भने चाहिँ एउटा पढे लेखेको लास्टमा रिजल्ट। कसैको कोही बच्चाहरू पढ्नमा तकडा एकदम राम्रो भए पनि इक्जाममा चाहिँ बिगार्न सक्छ, मार्क्स नआउन सक्छ। कोही कोही बच्चाहरू ठिकठाकवाला पनि मार्क्स एकदम राम्रो ल्याएर 4 GPA अथवा A+ ल्याउन सक्छ।
त्यस्तो नै हुन्छ।
त्योभन्दा नि मेन भनेको बच्चाहरू पढेर असल हुने हो कि असल ज्ञानी हुने हो। मार्क्स त चाहियो नै, अब अहिले त जहाँ पनि एडमिसन गर्नलाईदेखि लिएर भोलि पछिसम्मलाई चाहिन्छ नै। कहिलेकाहीँ कसैको बिग्रिन सक्छ, त्यस्तो बिग्रेको बच्चाहरूको लागि चाहिँ मेरोतिरबाट आत्तिनु हुँदैन। +2 छ, त्यसपछि फेरि ब्याचलर्स छ, फेरि इन फ्युचरमा फेरि फेरि गरेर देखाउनुपर्छ।
गाइज, त्यसको
तर असल बन्न सिकाउँ मान्छेहरू, ज्ञानी बन्नुपर्छ, असल बन्नुपर्छ। यो भ्लग थ्रु चाहिँ मैले भन्न खोजेको त्यही।
त्यही हो गाइज, एसई मात्र होइन, प्लस टू नै। प्लस टूमा त मेरो राम्रो भयो, 2.80 एसईमा थियो, अनि 3 पोइन्ट समथिङ आयो। अनि त्यसपछि उसमा चाहिँ अनि अहिले ब्याचलर्समा त मेरो 3.81 आएको। त्यो पछि गर्न टाइम बाँकी छ। एसई राम्रो नराम्रो भयो, नराम्रै भयो नि लाइक the and होइन। अब मैले फेरि पढेँ, जे पढेँ त्यही काम गरेँ नि होइन, काम पनि अब होइन स्किल डेभलप गर्ने हो, त्यो अनुसार गर्दै जाने आफ्नो इन्ट्रेस्ट अनुसार।
हो,
त्यसैले अब जसको एसईको रिजल्ट आएको धेरै धेरै शुभकामना guys, hope better future for you होइन। धन्यवाद, तपाईँलाई फेरि पनि बधाई छ, हजुरहरूलाई पनि बधाई छ।
thank you.
तपाईँ कमान्डो ट्रेनिङ जानु भयो
यस सर, गरेर आएको हो।
हो? यहाँ एकचोटि यसो यता फर्किनु त, टाढा यहाँ हेर्नु त, अलिकति हेर्नु त।
त्यो ट्राइसेप्सको।
रोपबाट गाइज कमान्डो ट्रेनिङ हुँदैछ यहाँ। कमान्डो ट्रेनिङ गराइदिनु भयो Army.
One commando.
Vlog बनाउनु त अब गाइज अलिक गाह्रै पर्ने वातावरण पो हुन त गाइज। आज त बिहान चाहिँ एउटा मात्र भयो, नर्मली दुइटा हुन्थ्यो भने अहिले एउटा भयो। अब फेरि सिधै अब म्याम आइसक्नु भयो उता बज्र जिममा, त्यहाँ गएर ट्रेन गराउनु जानु पऱ्यो। अनि त्यसपछि 1 2 3 4 5, आज पाँचवटा, आज पाँचवटा क्लास हुने कुरा छ। अब 6 7वटा हुन थाल्यो भने त गाइज 7-8 घन्टा त 8 8.5 घन्टा नै अब ट्रेनिङमै बित्ने भयो भने त अब भ्लग बनाउने कतिखेर, एडिट गर्ने कतिखेर, हाल्ने कतिखेर भन्ने टेन्सन हुन थालेको छ मलाई। यसमा चाहिँ के जोगाड गर्न सकिन्छ गाइज, यसो आइडियाहरू पाऊँ। हुन त पापाजीले पहिल्यै आइडिया दिनुभएको चाहिँ 2 दिनमा एउटा भ्लग बनाएर अनि 2 दिनको चाहिँ एक दिनमा गरेर अनि like one vlog in 2 days टाइपको त्यस्तो गर्दा नि हुन्छ। अब पहिल्यै अलिक क्लास खाली खाली हुँदा त ठिकै थियो होइन, अब क्लासहरू भरिँदै आउँदै चाहिँ यसो सोच्नु पनि भएको छ गाइज, त्यस्तो गर्दा कसो होला? कुरा कुरै त भएन नि तपाईँ।
छैन, ठिक छ, भर्खर आएको।
गाह्रै छ गाइज, ब्याक टु ब्याक छ आज क्लास, रमाइलो पनि गाह्रो पनि होइन। अब त्यस्तै छ, काम गर्नै पऱ्यो होइन, के कसो गाह्रो।
पऱ्यो पऱ्यो।
उहाँ नि ब्याक टु ब्याक टाइम मिलाएर आउनु भयो हुन त, अब यहाँबाट फेरि बच्चा लिन जानुपर्ने होला, गाह्रो छ, ब्याक टु ब्याक फेरि काम यस्तै।
अँ, त्यसपछि काम।
अब फेरि अब ट्रेनिङ सुरु, गाह्रै छ, गाह्रो हुनुपर्छ, बिजी हुनु पनि पऱ्यो। Welcome back.
Thank you.
कोरोनाको
खै हो ह्यान्टा भाइरस अनि जिस्के।
बिजनेस त्यो चाहिँ भइरहन्छ गाइज, टाइम टाइममा टक्क लाएर बिजनेस। न न न न कि त एउटा फिर्ता त्यो हाइड्रल अह कस्तो यार वातावरणै छैन झन्, त्यो त्यत्रो महँगो सामानलाई सस्तोमा ल्याइदिँदा नि
Thank you.
गाह्रो गाइज, गाह्रो, वातावरणै छैन बिजनेस गर्ने। बाहिर गाइज मौसम पानी पर्ला जस्तो जस्तो चाहिँ छ होइन अहिले नै पनि, तर आज जेम्स अब दिउँसो यहाँ दौडी दौडी मिस्टर तामाङलाई ट्रेनिङ गराउन आएको अरे, आज फेरि ट्रेनिङ सुरु रहेछ अर्को, आज फेरि हुरी बतास आउँछ गाइज, हेर्दै गर्नुहोस्। धन्यवाद। यता अहिले क्लियरै छ होइन, त्यस्तो केही नै छैन होइन। हाई राजु। अनि मोमो आयो गाइज, मोमो टक्क लाएर अहिले पानी परेको छैन। सर यहाँ टक्क वर्कआउट गर्न लाउनु भएको छ, अब हुरी बतास आउँछ एकछिनमा, ट्याक्क लेखेरै दिउँ कि क्या हो, लेखेरै दिउँ? अँ हुरी बतास आउँछ आज।
बतास पानी हुरी छविको सान।
हो गया त, हो गई तसल्ली भयो, अब केही बोलिनँ।
Hi guys, hello everyone, तपाईहरुलाई सबैलाई छविको भ्लगमा स्वागत छ।
मलाई वर्कलोड बढी भएको भएर गाइज डिभाइड गरेको, आज यसले नै हेरिदिन्छ त्यो भ्लग।
अनि यसले चाहिँ के गर्छ भने खासमा भ्लगिङ बनाउने बेलामा चाहिँ, भिडियो खिच्ने बेलामा चाहिँ नचाहिने क्लिप धेरै खिच्छ क्या, अनि त्यो खिचेपछि अनि एडिट गर्न यस्तो गाह्रो हुन्छ, अनि यसलाई एडिट गर्दा गर्दा ज्वरो आयो अरे।
त्यस्तो चाहिँ भनेको छैन गाइज मैले। आज चाहिँ गाइज काम धेरै हुने भएर मैले 1.5 प्लेट मोमो मगाएको छु,
अनि आम्मामा कहाँबाट, अनि यसले चाहिँ त्यो धेरै धेरै नचाहिने नचाहिने भिडियो खिच्छ क्या, अनि मैले त्यही भएर चाहिँ यसलाई सिकाइदिनु लागेको, किनकि मैले चाहिँ मोस्टली चाहिँ भिडियोहरू यस्तो हेरिरहेको हुन्छ कि भ्लगिङहरू चाहिँ प्रायः जस्तो, अनि त्यस्तोहरू चाहिँ अनि अलिअलि आइडिया भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सिकाइरहेको छु क्या।
यहीँबाट पनि खाने नि यहीँबाट। यसले हेरेर आउँछ गाइज, बरु म हेर्दैन अहिले मान्छेले भ्लगिङ गर्न थाल्यो हो।
अँ म चाहिँ लास्टै हेर्छु, म त अब यताउता कामहरू गरिरहेको छु भने त्यो सुनेर मात्र बसिदिन्छु होइन, त्यस्तो गरिदिन्छु, अनि त्यही भएर त्यति मात्रै होला। बाई।
खान्छु आज 1.5 प्लेट मोमो गाइज, एक होइन आज 1.5 मगाउँछु, त्यत्रो काम गर्नुपर्छ होइन।
ट्रेनिङ बाँकी छ अझै। अब यसो इनर्जीको लागि खानु पऱ्यो। यहाँ सेलहरू पनि चाहिँ केटाहरूले ल्याएको, अहिले त्यो पनि यिनीहरूले उद्घाटन गरेपछि खानुपर्छ, आफै चाहिँ खोलेर नखाइदिउँ। खाएँ ल।
तिम्रो कटिङमा होइन तिमी?
होइन, बल्किङ हो म।
कटिङमा हो भने म मार्छु यार।
मैले कहिले भने म कटिङ गर्दैछु भने म बल्किङ हो एनी डे एनी टाइम। काम हुन्जेल खाना नहुन्जेल कटिङ, खाना आएपछि बल्किङ, सिम्पल लजिक। खाएँ ल, भोक पनि खतरै लागिसक्यो। नेपालको नेसनल फुड चाहिँ के हो गाइस साँच्ची? ए स्वस्तिका, नेपालको नेसनल फुड भनेर छ कि? अँ, दाल भात होला होला, त्यो पनि होला। नत्र मोमो बनाउने कि भनेर सोचेको मैले। मिठो।
I don't know, I don't know.
Momo खाने?
एक्लै खाइरहेको रहेछ। क्यामेरा अन गरेर खाइरहेको रहेछ। हेलो गम गम।
ल मिठो। एकछिन छोड्नु हुँदैन गाइस, एकछिन। ए अरू बेला मैले पकाउँथेँ, आज उसले पकाइदियो। तर आज नपकाइ खाइरहेको थिएँ गाइस। त्यो सेल हो, त्यो टिस्यु होइन।
म अब वर्कआउट गर्नु लाग्यो, भुँडी घटाउनु पऱ्यो नि।
खाएँ ल गाइस। भाइ मिठो लाग्यो, मिठै छ। उसले अब के थपी थपी खानु भनेको एकदम मिठै हो। यो कहाँको मोमो थाहा छ? ऊ यहीँको हो, नेवा किचन। वातावरणै छैन गाइस खाने।
यो के हो?
दालवाला ऊ होला। खाएँ। अब चाहिँ यो चाहिँ मैले खाएको भनेर दोष लाग्छ गाइस होइन, पक्कै पनि। अब दोष लिने नै हो भने खाएर लिउँ, के छ र, खाइदिउँ। अपग्रेड भयो गाइस। खाएँ ल। यो चाहिँ गाइस दालबाट बनेको डोनट भन्ने के भन्ने? चाउमिन चाहिँ त्यस्तो हुँदैन मलाई।
सेलायो नि।
छैन नि।
खै त्यो 1.5 प्लेट मोमो?
सिद्धो।
1.5 प्लेटै थियो।
1.5 प्लेटै मगाएको।
1.5 प्लेट त थिएन होला।
1.5 प्लेट त मगाएको। खाएको खाएको खाना आएको आएछ। चाउमिन पनि झर्दैछ। खाएँ ल गाइज। अब यो चाहिँ लोकल भट्टी टाइपको चाउमिन पनि छ यहाँ, ट्याप लाएर खाना उडी उडी आउँछ गाइज, के गर्ने?
खालि जिम मात्रै गर्नुपर्छ भनेर।
जिम मात्र आउनुपर्छ हो। हिजो खानै कम भएको थियो, हिजो म बिहान आएको थिएन, आज बिहानदेखि खाएको खाइ। खानलाई जन्मायो, खानलाई काम गर्ने, खानलाई कमाउने हो। खाएँ ल, अघि नै खाना खाएँ ल भन्नु नि बिर्सेँ जस्तो लाग्यो मैले। बफ रहेछ, यो पनि बफ नै रहेछ। चाउमिन मोमोको अचारसँग गाइस। स्वाहा। के छ त जेम्स हालखबर? बडी बिल्डिङको तयारी कस्तो चल्दैछ, के हुँदैछ, कति टाइम बाँकी छ?
मिटिङ छ दाइसँग।
ए
दाइले हेर्छ अरे।
भनेपछि गर्ने भयो होइन?
गर्ने भयो।
अब एक महिना बाँकी, एक महिना पनि छैन होला।
अब 29 डेज।
ल गाइस, 29 डेजमा जेम्सको बडी बिल्डिङ गेम पनि हेर्न जानुपर्छ हामी। गाह्रै छ नि गाइस। अब क्लास गराउने भनेर त्यत्रो खाना ठुसेर बस्यो होइन, आज झन् 1.5 प्लेट मोमो मगाएको, अनि यसो केटाहरूको सेलरोटी पनि अलिअलि खाइदिएको। क्लास नआउने भइसक्यो, अब क्यान्सल भएर यत्तिकै बसिरहेको छु।
अब आफै वर्कआउट गर्ने हो नि।
र जुन यत्तिकै नै अब कति बज्यो? 4 बज्यो होइन। यसो अब भ्लग एडिट ए अहिले गरेँ नि, अब यसो भ्लग अपलोड नै गरौँ, अनि त्यसपछि गरौँला वर्कआउट बेलुकातिर भयो नि। तिमीले गर्यो वर्कआउट?
गरिसक्यो, हाम्रो भ्याइसक्यो।
फुर्सदमा हो?
छैन, अब नजानुपर्छ। किन के डिलिट गर्नु लाउने, के डिलिट गर्नु लाउने?
अब यसो अब अलिअलि काम यताउता सिकाएर होइन, पार्ट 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 अरूलाई नै गराउनु पर्छ जस्तो।
क्लास।
ल सबको क्लासै क्लास छ।
मेरो चाहिँ सोचे जति भएन, त्यत्रो खाना ठुस्या बेकार भयो गाइस।
त कालो कालो
केही हुन्न गाइस, म कालो आयो तर
एङ्गल मिलेन भन्नु खोजेँ।
बुझेँ मैले, एन्टी लाइटले गरेर भने हो होइन।
अनि खोइ त मिस्टर तामाङ वर्कआउट गर्न आयो नि त्यो।
गाइज उसको वर्कआउट पनि एकैछिनमा रोक्यो अनि पानी पनि परेन, तर पानी पर्दैछ होला। मेरो एक थोपा चाहिँ पानी परेको थियो, म ठ्याक्क भित्र छिर्नु अगाडि।
लास्ट पानी पर्छ क्यारे।
पानी पर्छ गाइज, पानी पर्छ, हुरी बतासै आउँछ आउन चाहिँ। ऊ जिम भइ नै आएको छ त्यसैले। जुगाडमाथि जुगाडमाथि जुगाड गाइज, कन्टेन्ट बनाउन कहाँ सजिलो छ, कसले बनाउन सजिलो छ, कम गाह्रो छ। अर्को जुगाड देखिरहनु भएको छ गाइज, ऊ त्यहाँनिर त्यो बत्तीको माथि राखेर पनि अब बनाउँदै हुनुहुन्छ गाइजहरू, गाह्रै छ। बिहान गाइज हामीले कुरा गरेको कुन्दन दाईको छोरा होइन हो। Welcome to my channel, बधाई छ तिमीलाई, लड्डु आएको छ गाइज, खाएँ ल।
यता आउनु, यता आउनु,
कङ्ग्रेचुलेसन भने मैले, बधाई छ, धेरै धेरै बधाई।
यहाँ राख्नु न। छोराले लड्डु बाँड्न आयो। पहिले पुरानो परम्परा नि हाम्रो होइन लड्डु बाँड्ने। त्यहाँ दिस, त्यहाँ दिँदाखेरिको के लड्डु तिमीलाई, बाँकी रहेको त तिम्रै हो नि सबै।
एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै। ए स्वाहा, दाने दाने पे लिखा है खाने वालों को नाम। गाइस खाए ल, खाए ल, मिठो गाइस, अरूको मेहनतको फल पनि मिठो। कति रमाइलो गाइस, कति रमाइलो। आफूले त के ब्याचलर्समा त्यत्रो 2-3 सेमेस्टर होइन गाडी चढेर तनाव भएर जित गरेर बाइक पाएको थियो, भाइले चाहिँ टक्क अब
ल यो एसीमा ए प्लस ल्यायो भने यो बुलेट बाइक यसलाई दिन्छु भनेको थिएँ मैले। शर्त अनुसार आज रिजल्ट आयो हिजो, आजदेखि चाहिँ यो बाइक यसको। अब मालिक, अब खुसी, अब केही देऊ न एउटा रिभ्यू देऊ, त्यहाँ के छ, कति खुसी छ, कतिको एक्साइटमेन्ट छ।
रमाइलो, खुसी होला नि, खुसी होला नि। अब आफ्नै बाइक, आफ्नै भएपछि त मजाले कुदाउने होला नि होइन, फ्रिडम, बिस्तारै कुदाउने, नकुदाउने त्यसरी, ल ठिकै छ।
बिस्तारै कुदाउने।
रमाइलो गाइस, रमाइलो।
ल।
ल अघि चाहिँ होइन गाइस पुरा गफ हान्दै आइयो। अब 4-5वटा क्लास हुन्छ अनि त्यसपछि म अलिक व्यस्त हुन्छ, भ्लग के गर्ने भन्दै तनाव लिँदै होइन गफ हान्दै आयो यहाँ जिमसम्म। जिम आएर एउटा क्लास लिएपछि चाहिँ guys class cancel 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 हुन थाल्यो होइन। अब लास्ट एउटा क्लास हुन्छ कि हुँदैन हेर्नै पर्ने छ, त्यस्तो नै हुन्छ गाइस। अब तनाव लिएर आउँदै आउनु जेल क्यान्सल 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 हुँदा हुँदा अब फ्री नै भयो। त्यत्तिकै बसेर अहिले भ्लग अपलोड गरेँ कि अपलोड होइन, भ्लग एडिट गरेर डाउनलोड गरेर अब आज चाहिँ 5:05 जाँदाखेरि जे होस् अब थम्बनेल बनाउँदै त्यो हालेर अब हालिहालेँ, 5-10 मिनटमा गइहाल्छ। त्यस्तो पनि हुन्छ गाइज, गाह्रै छ। यो फोटो गाइज पक्कै पनि तपाईँहरू सामु पुगिसक्यो होला होइन गाइज, तपाईँहरू पनि आश्चर्यचकित होला यो फोटो देखेर। तर यो को हो कसो हो भन्ने कुरा म भन्न जाँदैछु। यो को हो भन्दा गाइज च्याट जिपिटीले बनाएको एआई हो। हजुरहरू आश्चर्यचकित नपर्नु होला। जमाना कहाँबाट कहाँ पुग्यो गाइज, के भएको यो, कस्तो डिट्टु क्या, फेरि कसरी छुटाउन सक्छ त यो पिक हो भनेर। हजुर आश्चर्यचकित हुनुहुन्थ्यो होला, एक दिनलाई मजाले झुक्किनु भयो होला। अब एक दिनको लागि हल्ला यहीँ हुन्छ होला। सर चाहिँ यहीँ टाउको टेढो बसिरहनु भएको छ, कोही पनि छैन गाइज, म पूजन दाई अनि त्यसपछि सरजी हो। It's a prank, it's basically a prank. पत्याएन, म त्यस्तो पढन्दास मान्छे होइन, जिम जिम गर्ने मान्छे होइन।
होइन, म त ब्याचलर दिइसक्यो होला भन्दा यार।
दाइले पत्याए, म एसी दिएको भने दाइले पत्याएन।
हो, म त तिमी ब्याचलर गरिसक्यो भन्दा होला यार। भर्खर एसएससी हो।
अनि ल धन्यवाद।
ल कङ्ग्रेट्स। कति कति जिपी भन्ने मिल्छ मिल्दैन भन, रिभिल गर।
मेरो 2.80 आयो, म पास भएँ, म बी प्लस।
त्यो भने के हो? Okay nice.
पढ्ने बेलामा जिम गरेर बस्छ अनि ढिला पढ्यो, जिपी पनि जम्मा B+।
जिम ठिक छ। B plus, B plus भनेको राम्रो होइन कि के हो?
ठिकै हो, पास भयो गाइस। त्यत्रो पछि रिएक्जाम दिएर पास भयो नि भयो।
अब हाम्रो पालामा त, अब हाम्रो 62 सालतिर त एसएलसीमा गोर्खापत्रमा हेर्नु पर्थ्यो, फर्स्ट
बसमा झुन्डेर पास
अनि
डिभिजन आएपछि त हिरो हुन्थ्यो नि त्यो।
हो त।
गोर्खापत्रमा गएर हेर्नु पर्थ्यो क्या सिम्बल नम्बर कहाँ छ भनेर।
पास भए पुगिहाल्यो नि, कामसाम गरिरहेछ।
अहिले त म्यासेज सेसेज आउने दुनियाँभरि भएको छ है। A plus B plus,
तर पास भए पुगिहाल्यो नि होइन गाइस, काम गरिरहेको छु, पैसा कमाइरहेको छ होइन त, त्यति भए पुग्यो नि त।
nice nice.
अनि त्यो पास गरिहालौँ भनेर।
त्यही हो, जिपे फोल्याउनेले पनि गर्ने त्यही हो।
त्यही हो, यस्तै हो, पास भयो, खुसीको खबर त्यही हो आजलाई। गाह्रो छ गाइस, गाह्रो। क्यामेरा अगाडिसम्म त राम्रो भन्नुभयो, क्यामेरा पछाडि चाहिँ 3 त जसले पनि ल्याउँछ भनेर डायलग दिइरहनु भएको छ।
होइन, यो त राम्रो टु कति ल्याएर
2.80 आएको, पास भयो, त्यत्रो वर्षपछि रिएक्जाम दिएर पनि पास भएको होइन, बिल्ला हानिरहनु भएको छ क्या।
त्यो भने कति पर्सेन्टेज हुन्छ?
65।
65 हुन्छ। अनि त्यो फर्स्ट डिभिजन हुन्छ हाम्रो पालामा त नि होइन, फर्स्ट डिभिजन हुन्छ त हाम्रो पालामा यार।
हो त, हाम्रो फर्स्ट
अनि सिधाइदिउँ भनेर मात्रै गरेर त्यो नि हच्चा हच्चामा।
ठिक छ। अब कलेज के कहिले जोइन गर्ने?
ग्लास अर्को ल्याएर नयाँ ल, सबै
होइन, एससी पास भए पुग्यो मलाई।
कलेज नपढ्ने हुन त हो,
उठाइदियो, सबै उठाइदियो, सबै
एससी भयो भने सिद्ध्याम भनेर होइन, कामसाम गर्न थालिसक्यो अब अझै।
हुन त वर्ल्डको जति मिलिनियर बिलिनियर छ सबै कलेज ड्रप आउट नै छ के।
अह अनि म नि कलेज भने स्कुल, कलेज ड्रप आउट भनौँ, स्कुल पास गरेँ होइन, ठिकै छ।
मिलिनियर बिलिनियर बन्नु छ भने चाहिँ कलेज ड्रप आउट हुनुपर्छ।
ल उहाँ अनुसार म अब बिलियनर मिलियनर हुनेवाला छु गाइज। स्टे ट्युन, हेर्दै गर्नुहोस् कहिले हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ। धन्यवाद। दाइले चाहिँ एउटा भन्दा दुइटा नखाने र गाइज, अब एसएलसीको रिजल्ट भयो भएर मात्र खानु भएको अरे होइन।
अलिक कटमा छु, 92 केजी भइसक्यो।
अह अह
अनि कट खान्छु अहिले।
खाइदियो नि त भाइ, पास भएको बेलामा बल्ल बल्ल पास भएको, दुइटा खाइदियो नि त।
अनि होइन ल्याएको भए दुइटा खान्थेँ दाइ हो।
मैले दुइटा खाएको, अनि दुइटा खाएको, उसले कहाँ पाँचवटा
अनि झन् मिठोवाला खोजेर ल्याएको मैले।
उसले त खान्छ अनेक खान्छ अनेक खान्छ, पचाउनु जे पनि पचाइन्छ उसले त।
पाँचवटा पाँचवटा खाएँ।
यो चाहिँ हाम्रो कुन्दन दाईको छोरा पास भएको लड्डु हो।
अनेक भनेर यार प्र्याङ्क हो क्या यो।
आप फ्रेङ्क हो गए।
कुन दाइको छोराको
हजुर, कुन्दन दाईको छोराले चाहिँ एसईई पास गरेको भएर लड्डु ल्याउनु भयो।
कति ल्यायो, कति ल्यायो?
अनि बाँकी भएको जति मेरो नाममा थियो। दाई फ्रेङ्क भयो गाइस, दाई फ्रेङ्क भयो। You want laddu?
अन्त म जान्नेहरू छैन, त जान्नै थिएन।
I passed SEE this year.
50 सालतिर।
Yeah, I had re-exam of SEE examination and I passed.
Hello Prince,
No congratulations to me. Thanks.
Third चाहिँ हेर्नु न, थर्ड चाहिँ थर्ड
ए यो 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 माया टेक्ने
देखाइदिएँ। अब त्यो लाइभ फोटो पनि देखाइदेऊ न, यो अनुहार छोपेको भयो होइन, अनुहार भएको देखाइदेऊ त।
कोही पनि नझुकिनु होला है, दिएछ त यार। ओए
कस्तो लागिरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
सकिङ न्युज हो यार यो, बिग ब्रेकिङ न्युज।
ए राम्रो लाग्यो?
फुल रिभिल चाहिँ नहानिदिएको।
ए बहिनी सोनी त होइन नि, के सोध्नु लागेको?
अब छ्या, बहिनीलाई त्यसरी हाल्छ होइन, गीत सुन्नु नि त्यहाँ। बहिनीलाई यस्तो गीत कहाँ हाल्छ त?
म त सक भएँ यार, म यही खुसियालीमा ए होइन के दुःखमा कफी खान्छु यार।
दाइले त झन् पहिल्यै देखिसक्यो अरे होइन उहाँको गर्लफ्रेन्डलाई। अब कस्तो होला त, सबलाई हेरेर भ्याइसक्ने रहेछ।
राम्रो मान्छेहरूलाई सबले हेर्छन्।
उहाँलाई चाहिँ कहाँ देखा देखा जस्तो लाग्यो अरे होइन। अनि यसो कुरा गर्दा गर्दा कसको साथीको साथी पनि रहेछ, पहिल्यै चिन्ने, पहिल्यै चिन्ने नै त होइन, देखा चाहिँ रे। साथी भएपछि यतिको हुनुपर्छ नि, आफूले पाएपछि होइन साथीलाई नि मिलाइदिने खालको होइन। टक्क दिदी चाहिँ उसलाई, दाईहरू सकमा छ यहाँ।
एआईले दिएको होला क्या, होइन? एआईले होला क्या, बल्ल थाहा भयो।
त्यही भने यसले गर्दाखेरि मैले नदेखा कि नदेखा भनेर मलाई कस्तो मजा आइरहेको थियो उनीहरूलाई जिस्काउनुलाई। यो छवि त जे कुरा पनि बिगारिहाल्छ। अब कस्तो मजा आइरहेको कि चाड्नलाई दुईजनालाई।
अनि कस्तो रियाक्सन दिएको त?
कस्तो अनि त्यो थाहा भइहाल्छ नि, ठाउँको ठाउँमा एउटै लुगा लाग्छ, केटीहरू टाँसिरहेको छ।
हामी त्यति सेन्स नभएको
त्यही भनेको
मलाई त्यस्तै लाग्थ्यो
न, मेरो त टु बी रियल थियो नि त नि। अब त्यो आइसकेपछि मैले नदेखे कि नदेखा भन्छु, उनीहरू दुईजना उल्लु भइरहेको थियो नि त नि।
राखेकै छैन त।
अघिदेखि कति चाटिरहेको थियो दुईजनालाई, यस्तो मजा आइरहेको थियो मलाई नि।
हो यार,
के को उल्लु?
त्यसले जे कुरो बिगाएर आइपुग्छ।
रमाइलो गरौँ भने बिल्ला कलिया मात्र खायो गाइस गाली। अब मोमो खान्छु गाइस म पनि।
कति त्यहाँनिर अघि पहिला देखा देखा जस्तो लागेको थियो, उसलाई पहिला देखा देखा जस्तो लागेको थियो।
तर होइन रमाइलो त रमाइलो भयो। अँ पहिला देखा देखा जस्तो लागिसक्यो, कहाँ भेटा भेटा जस्तो, कसको साथी जस्तो के के भएको थियो। अघि गाली खायो, अब खाँदैछु गाइस पोर्क मोमो। खाना उडी उडी आयो त कसरी नै भनौँ म आफै बस्दा बस्दै।
एउटा म तपाईँलाई अस्तिको त्यो नेपाली आर्मी ड्रेस बनाउँछु,
त्यो पनि टाढैबाट आएको हो, यहीँ पनि होइन।
तर ऊ अर्को सुहाउँछ नि
आर्मी ड्रेस सुहाउँछ
तिमी फेरि नचाहिने काम गर्न
आउनु
अनि भाइरल गरिदियो।
खाएँ ल गाइस, खाएँ ल, आइहाल्यो त के भन्नु, तात तात रहेछ।
एकचोटि मैले अनुपको गाडी के पार्किङमा राखेको फोटो खिचेर कुच्चीको वाला प्याक गरेको नि, यत्रो त
यो त नराम्रो हो नि त्यसो मोबाइल कस्तो भयो एआई कहाँबाट कहाँ पुगिसक्यो अब
होइन, तर अब यो त मान्छेले बुझ्नु सक्नुपर्छ, नबुझ्ने
कसरी बुझ्ने त?
तर त्यसमा आउँछ।
अघि हामीले बुझायौँ त यार,
पोर्क मोमो
तपाईँले अब सबै पोस्टै गऱ्यो भने त अब एकदम फर्मल प्लेटफर्ममा पोस्ट गऱ्यो भने त यो एआई हो नै भन्छ जस्तो।
मनमा झुकाइदियो यार, कस्तो रमाइलो लागिरहेको थियो। साथीको नयाँ आयो,
मैले चाहिँ त्यो भन्न ठानेँ कि त्यो एउटा जिममा आउने
मोमो र एआई
मेरो साथीहरू हुन्छ होइन, नयाँ नयाँ साला कस्तो राम्रो
मोमो र एआई बारे गफ गफ रमाइलो तातो तातो। गाइज आजको टपिक नै त्यही हुने भयो, आज म कोसँग डेटिङ गयो भनेर उसलाई पनि चासो रहेछ। किन चासो भयो तिमीलाई? किन चासो?
कोही मलाई फोटो पठाएको होइन, मैले त सोधा पनि होइन, त्यही नै त्यो एआईबाट लिएर आएको केटी हो कि त्यो, कोही डेट होइन।
इतना सिङ्गल हो गाइज, इतना सिङ्गल हो, डेटिङ गएको भन्दा पनि पत्याउँदैन मान्छेहरू।
तर केही छैन गाइज, केही छैन, यतिकै पनि ठिकै छ। Welcome back. हामी धेरै पछि भेटाएको, म कस्तो बिजी थिएँ है, एडिट गरेर भ्लग एडिट गरेर गाह्रो छ नि गाइज।
त्यही त, कति पछि भेटेको।
आज चाहिँ चाँडै किन भयो नि, अब दिउँसो हुनुपर्ने क्लासहरू भएन, ठिकै छ।
सुन्छ न।
Welcome back to my channel भन्छु।
Thank you so much guys, please like, share and subscribe. सुन्छ न, त्यो माथि कार्डियो रुममा नि।
प्र्याङ्कै भएन गाइज, मैले गर्दा प्र्याङ्कै भएन कोही नि। छ्या, कति के भन्ने अब, यति सिङ्गल भयो, यति सिङ्गल भयो कि गाइज, डेटिङ गएको भनेर प्र्याङ्क गर्नै नसक्ने भयो, गाह्रै छ। 12, 13, 14, 15, 16। बल्ल क्यामेरा अलिकति समात्न चाहिँ जानेछ ल, ठिकै छ। अब अर्को जान्नुपर्ने चिज भनेको होइन, माइक पनि युज गर्न सिक्यो, किनभने ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, कपिराइट लाग्छ।
ए अँ, अहिले बजिरहेको छैन म्युजिक।
हिजो कपिराइट लागेर कस्तो कि त अब बज्दैछ, त्यो पनि समातिन्छ, त्यो समातेर नि यसले अनि मेरो भ्लग अपलोड हुँदा ढिलो हुन्छ, अनि कस्तो प्रब्लम हुन्छ केही थाहा छैन होला। अब के गर्ने, बिस्तारै सिकाउनुपर्छ, अनि उसले पनि भ्लग बनाउन हेल्प गर्छ गाइज, बिस्तारै बिस्तारै। धन्यवाद।
ऱ्याप हान्छ यार। अब यो क्यामेरा कसरी घुमाउँछ?
यसरी हात यस्तो घुमाउने, क्यामेरा नि यसरी घुम्छ है।
Hi everyone. ए यो नमखिनो यो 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 नमखिनो यो।
वर्कआउट चाहिँ गरिएन गाइज आज, किनभने मैले अस्ति गरेको एप्स पनि मस्त दुखिरहेछ, अझै नि क्या फिल भइरहेछ भनौँ न, सास फेर्दा, उफ्रिँदा, हाँस्दा, अनि अरू अरू काम पनि गर्दाखेरि होइन। अनि त्यसपछि हिजो गरेको बाइसेप ट्राइसेप चाहिँ खत्रै छोड्छ, बाइसेप चाहिँ साह्रो छैन, अनि ठिकै छ। बरु अब रिकभरी is the priority, किनभने एप्स दुखिरहेको बेला अलिकति हेभी हान्न, अब लेग्स हान्ने पालो थियो, हेभी हान्न अलिकति गाह्रै हुन्छ, अनि एप्स पनि धेरै पछि हाने भएर अलिकति धेरै टाइमलाई नै सोर भइदियो। त्यसले प्रोटिन चाहिँ खाँदैछु, प्रोटिन सेक। आज कहाँ 5-6वटा क्लास हुन्छ भनेर बसिरहेको, झन्डै झन्डै 3टा मात्रै हुन लागिसकेको थियो। अनि पर डेवाला क्लास अब ठ्याक्क लास्टमा एकछिन अगाडि गए भयो, टाइम पनि झन्डै झन्डै 9 बज्न लागिसक्यो, 5-10 मिनट बाँकी छ। त्यसैले अब प्रोटिन सेक सल्टाइदिने अनि घरतिर चल्दिने हो गाइस। तर रमाइलो भयो दाइहरूसँग बसेर, हाम्रो मिस्टर तमाङसँग बसेर, पप्पाजीहरूसँग बसेर हावा गरेको कति धेरै पछि जस्तो भएको थियो।
Oh, hello.
Hello, के बोलेको भाइ, के बोलेको? त्यस्तो साह्रो सेतो नि छैन होला तिमी। यो मान्छे होइन,
That means friend.
होइन होइन, यो मान्छे होइन, यो सेतै थियो, गोरै थियो यो मान्छे। अनि नचाहिने नचाहिने हरामी हरामी काम गर्न थालेर गाइस फाइ हुँदैछ, बिस्तारै बिस्तारै कालो हुँदैछ।
This is all because of summer sun tanning.
होइन त्यस्तो कहाँ सनस्क्रिनको कुरै छैन यहाँ, यहाँ सनस्क्रिनको कुरै ल बत्ती नै बाल्दैछ गाइस।
यो सनस्क्रिन सनस्क्रिन
यहाँ हेर्नु, यहाँ दाग, यो बिस्तारै कालो हुँदैछ, यो नचाहिने नचाहिने काम गरेर यो फाइ हुँदैछ।
यो म के अरे पहिलाको जन्ममा I was warrior होइन, के अरे सामुराई वारियर।
त्यस्तो केही होइन, वरियरले चाहिँ आगोमा फाल्दैन नि त। मजाक थियो गाइस, मजाक थियो, सिरियसली नलिनुहोस्, हाम्रो मजाक थियो। Sir welcome to our channel.
Bye.
उहाँ नि ब्याङ्कर छ, उहाँसँग प्लानिङ गरेर नि ब्याङ्क लोन जानुपर्छ एकचोटि। के छ विचार?
All good.
मजाक है गाइस, फेरि मजाक, फेरि केस भइदिएला यस्तो कुरामा नि जोकको जोकमा गाह्रै छ। It was done for मजाक पर्पस अन्ली। धन्यवाद। अन्डा चाहिँ गाइस आज मम्मीले नै बनाइदिनु भयो, टक्क पहिला रेडी रहेछ। अन्डा, दाल, तरकारी, आलु र चिप्ले भेन्डी। अनि खोइ यो के तरकारी भन्छ, यो खासै मलाई मन चाहिँ पर्दैन। तरकारी चिन्न चाहिँ चिनेँ मैले, तर के जस्तो हुन्छ त्यो ओक ब्यारलहरू जस्तो हुने टाइपको तरकारी हो। के हो चाहिँ म अब अर्को पालि बुझेर भन्छु। अनि एक पिस छोरा पनि छ यहाँ, खाएँ ल, अचार छ। तर आज धेरै खाइयो नि गाइज, हिजोदेखि थोरै खान थालेँ गाइज, एसेट्रा एसेट्रा भन्दै थिएँ।
अनि क्लास धेरै हुन्छ भन्ने हिसाबले खाना पनि धेरै पेलौँ भन्ने सोच आयो। त्यसपछि 1.5 प्लेट मोमो खायो, अनि त्यही सँगसँगै चाउमिन आयो, अनि बाहिर बस्दा बस्दा लड्डु आयो, लड्डु आएपछि अनि फेरि पोर्क मोमो खायो। आउँछ गाइज, अब खानेकुरा आफै आउँछ त के गर्ने। दाने दाने पे लिखा है खाने वालों का नाम। खाएँ ल, दाल भात तरकारी अन्डा। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइरहनु गाइज। म भ्लग बनाउँदै गर्छु। Do like, comment, share and subscribe. हामी भेटौँला भोलिको भ्लगमा guys. Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.